छोटो नि।
हामी चाहिँ यहाँ बेहुलाको माला बनाउनको लागि दुबो खोज्नलाई एकदम बिजी छौँ, तर दुबो चाहिँ यसरी खोज्नुपर्छ एउटा एउटा दुबो नै पाइएन।
यही पाउन नि गाह्रो भइसक्यो। छन त यहाँ रोडमा दुबो छ, तर सबै सुकेको दुबो भएको भएर युजेबलै छैन यो दुबोहरू। हामी चाहिँ अनि हरियो दुबो खोज्दै खोज्दै स्कुलबाट हिँडेको पनि ठ्याक्कै एक घन्टा भएछ। अनि त्यति टाइममै यति दुबो चाहिँ बनायौँ हरियो खालको। अब कस्तो माला बन्छ हेरौँ।
एकैछिन अब 10, 11, 12, 1 एकैछिन जान्छ त्यो।
यहाँ हाम्रो भाउजूले कान्छो देवरको बिहेमा एकदम मजाले रोटी पोल्दै हुनुहुन्छ। एक थुन्चे त बनाइसक्नु भएको छ, अझै यहाँ पोल्नलाई एकदम तयार हुनुहुन्छ।
राति त जान्छ दबार पानी। अलिकति निकालेर त्यसलाई भएर आउनु हुन्छ। गर्ने यसलाई माथि खाँदेर माथिबाट लाइन छोडिदिएर त्यसलाई उतानिर।
गीत बजाउँ न अब त, गीत नबजाउनु आज।
बजाउन गीतहरू बजाउनु
यो माथिबाट गएर खाने
त्यही त, यो सबै सुनसान छ त।
तामाङ सेलो बजाउनु।
हजुर,
कान्छी गर्ने गीतहरू बजा बे जस्तो बना अब त।
त्यही त हो, बे जस्तो बनाउनु पर्ने, बजेकै छैन यहाँ। हजुर, ए हुन्छ। आखे त आज ढिलो आउनुभयो त, आखे ढिलो आउनुभयो त। यहाँ छ्यामाले रोटी पोल्दै हुनुहुन्छ एकदमै हाम्रो सानो भाइको बिहेमा यसरी गोलो गोलो पारेर मजाले पोल्दै हुनुहुन्छ रोटी चाहिँ।
यहाँ चाहिँ हामीले 2 कार्टन रोटी राखिरहेका छौँ। एक कार्टन चाहिँ बेहुलीको मामालीलाई बुझाउनु पर्ने हुन्छ 60वटा रोटी रक्सी भाले। अनि त्यस पछाडि अर्को कार्टनले चाहिँ हामीले चारधाममा चाहिन्छ। चारधाम भनेकै हाम्रो कन्यादान हो त्यति बेर। अनि अरू अरू के के गर्नलाई चाहिँ हामीले एक कार्टनले पुर्याउने भनेर 2 कार्टन रोटी रेडी गरेको छौँ उता। यो चाहिँ पाकिसकेको रोटी हो, अरू रोटी पनि पकाउँदै हुनुहुन्छ दुईजना छ्यामाहरूले। यतापट्टि चाहिँ यस्तो गेट बनेको रहेछ, मैले भर्खर देखेँ। अनि सबैले बनाउनु भएको थियो। यहाँ चाहिँ खाना खानको लागि हामीले ठाउँ रेडी गर्नुभएको हो। हामी त तल नै बिजी भयौँ, घरैमा स्टेज सिस्टेज बनाउने। यहाँ चाहिँ यसरी हामीले यो चाहिँ हालेको छौँ टनेल। आज चाहिँ बिहेको दिन बिहान हामी हिजो 12 बजीतिर सुत्यौँ र अघि 2 बजे उठेर चाहिँ रेडी भएर हामी आफू पनि रेडी भयौँ जानेहरू।
यहाँ आइसक्नु भएको छ।
अनि बेहुला पनि रेडी भइसकेको रहेछ त्यति टाइममा। यहाँ चाहिँ हामीले चाहिँ फोटोहरू खिच्न पाएनौँ। यो चाहिँ लाने टाइम भएको हो अब। अनि अनुहाउँदै हुनुहुन्छ। अनि यति बेला चाहिँ अघि आमाले दही खुवाइसक्नुभयो, मैले त्यसको चाहिँ भिडियो बनाउन पाइनँ।
माथि गाडीमा पनि नानीहरूको समाइरहनु है नानी ल। गाडीमा पनि
अनि अब चाहिँ मामाले बोकेर बाहिर निकाल्ने हुँदो रहेछ।
हात्ती छिर्याउँछ होला
मैले चाहिँ यहाँ
नानी।
आज एकदम
देख्दैछु कान्छा मामाले चाहिँ भाइलाई बोकेर बाहिर निकाल्दै हुनुहुन्छ, साइड गर्दै हुनुहुन्छ।
धेरै कान्छी छ।
आइथोन। चिसो लुगाले नानी। टाउको झुकिन्छ नानी टाउको।
लु बाहिर सक्छ बाहिर यताबाट। त्यो बाल्ने भन्दा बढाउले।
यतैबाट होला। ला, त्यो निकाल्नु पर्थ्यो अघि नै निकाल्नु।
मामलीको लागि लग्नलाई राखेको पेरुङ्गामा भाले बाँच्दैछ धमाधम।
ल्याएर भाले पनि बासो।
ल बस्ने।
अहिले चाहिँ हामी फाइनली बेहुलीको घर मामलिङ आँखाचोकमा पुगिसक्यौँ। तर मैले बाटोमा चाहिँ एउटा पनि क्लिप्सहरू खिच्न पाइनँ। मेरो हातमा चाहिँ कलश बोकेर हिँड्नुपर्ने हुन्थ्यो मैले, त्यही भएर। अनि अब चाहिँ हामी 8:30मा पुगेको थियौँ। त्यहाँनिर चाहिँ अब जानलाई अलिक ढिलो ढिलो आउनु भनेको भएर हामी चाहिँ अलिकति बिस्तारै बिस्तारै गर्दै गयौँ। अनि हामी घरदेखि त 5 बजे नै अनुहार निकालेको थियौँ, तर अब जाँदै गर्दा ढिलो पनि भयो।
यता काका जन्ती आउनु भएको छ, यता भाइ पनि हिरो भएर जन्ती आएको छ, यता दाइ पनि जन्ती आउनु भएको छ।
मैले काटौँ
ए हो र। यता आपा नि सम्धि ढोक्न नयाँ सम्धि बनाउनलाई आउनु भएको छ। एकदमै गाग्री राखेर चाहिँ गेटमा स्वागत गर्नुभएको रहेछ।
यहाँ चाहिँ स्वयम्वरको लागि बेहुली रेडी भएर आउँदैछिन्। यहाँ चाहिँ पूजा पनि लाउनु भएको रहेछ, हिजोदेखि पूजा रहेछ लामाहरू ल्याएर। अनि यहाँबाट चाहिँ त्यहाँ लगेर अनि भित्रबाट कलशहरू यहीँ रहेछ, यहीँबाट कलशहरू झिकेर ल्याउनु पर्ने भएको भएर बेहुली चाहिँ कलश झिक्नको लागि त्यहाँभित्र गइरहेको थियो। लामा उनी पनि लिएर आउनुभएको थियो।
फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपना।
बेहुली चाहिँ पारी झार्दै घुम्नु नि।
यहाँ चाहिँ हाम्रो सांस्कृतिक बाजा डम्फु नाच्दै हुनुहुन्छ आखेहरू सबैजना। अनि त्यताको यताको सबै दुई पक्ष मिलेर नाच्दै हुनुहुन्थ्यो। तर योभन्दा अगाडि चाहिँ सम्धि ढोग्ने पनि कार्यक्रम हुन्छ। अनि त्यस्तै गरेर त्यो जन्ती पर्सिने कार्यक्रम हुन्छ। अब जन्ती पर्सिँदा त अब फोटो खिच्ने कुरै आएन, फोटो खिचेर बस्दा त मलाई हानिहाल्थ्यो। अनि त्यही भएर मैले त्यति बेलाको पनि भिडियो बनाउन पाइनँ। अनि त्यो सम्धि ढोग्ने बेलामा पनि मैले हाम्रो आपालाई त्यहाँ हेल्प गर्नुपर्ने भएको थियो, त्यही भएर मैले त्यति बेलाको पनि भिडियो बनाउन पाइनँ। त्यो चाहिँ मेरो मिस भयो यहाँ भिडियो बनाउन। यहाँ यसरी सबैजना मिलेर यसरी डम्फु नाच्दै हुनुहुन्छ, बसेर गाउँदै हुनुहुन्छ सेलो। अनि यो चाहिँ हाम्रो सांस्कृतिक बाजा भएको भएर यसलाई चाहिँ धुप बालेर अनि पुरै यसलाई पुरै सुरुमा पनि उठाउने अनि पछाडि यसलाई सेलाउने यसको चाहिँ विभिन्न चरणहरू हुन्छ। अनि यसरी सबैजना नाचेर बसिराख्नु भएको थियो। अहिले चाहिँ फाइनली 3:15 टाइम भइसक्यो। अनि अब चाहिँ बेहुली अन्माउनको लागि बाहिर निकालेको हो। यो चाहिँ बोकेर निकाल्ने हो, दुईजनाले माइतीहरूले बोकेर बाहिर निकालेको हुन्छ बेहुला बेहुलीलाई नै। यो पनि मैले भिडियो बनाउन पाइनँ, म सामानहरू पर थन्क्याउँदै थिएँ गाडीमा। अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ यो सगुन हुन्छ। यो चाहिँ अब हामीले बिहेमा ल कहिल्यै जाँड रक्सी केही खाँदैनौँ भने पनि यो रक्सी भनेको चाहिँ हाम्रो त्यो सगुन भनिन्छ। अनि त्यो यसो सुँघ्नु पर्ने भए पनि हुन्छ, यति बेला चाहिँ त्यो गर्नै पर्छ। अनि यहाँ चाहिँ यहाँको नजिकको मान्छेहरूले चाहिँ टिका लगाएर बाहिर निकालेर पनि टिका लगाएर यसरी दक्षिणाहरू दिने हुन्छ। अनि त्यस पछाडि यता केटा पक्षले नै यो बाहिर निस्किसकेपछि चाहिँ उनीहरूले यो चाहिँ के रहेछ भने मैले चाहिँ त्यहीँ बुझेको, ऊ रहेछ क्या, त्यो खाजा दिए जस्तो रहेछ क्या। अनि यो चाहिँ सबै यहाँ डिउहरू पनि थियो, यो चाहिँ सबै यताकोले नै खानुपर्ने रहेछ, यता केटा पक्षको जन्ती जो जान्नुमा हुन्छ नि, यो चाहिँ जन्तीहरूले नै खानुपर्ने हुँदो रहेछ, बाँड्ने पनि। अनि हामीले बाँड्न भनेर मलाई बाँड्न बोलाउनु भयो। अनि मैले चाहिँ विक्रम काकालाई मोबाइल दिइराखेको थिएँ, अनि काकालाई भिडियो पनि बनाइदिनु भएछ, काकालाई चाहिँ धन्यवाद। मैले चाहिँ भिडियो बनाउनु भनेको थिइनँ। यहाँ चाहिँ बेहुलाको दाईहरू पनि हुनुहुन्छ, तर हाम्रो चाहिँ सबैजना गाडीमा गएर पसिहाल्नु भएछ। मैले त कोही मान्छे नै भेटिनँ दिने बेलामा, अनि कोही पनि हुनुहुन्न थियो। अनि मैले चाहिँ उतैको मान्छेहरूलाई, ती सानो सानो भाइ बहिनीहरू थिए त्यहाँ, त्यही भाइ बहिनीहरूलाई दिएँ खानेकुराहरू चाहिँ, त्यो डिउहरू सारेर दिएँ, अरू चाहिँ रक्सीहरू चाहिँ त्यहीँको मान्छेहरूलाई खाइदिनु भनेर दिएँ। फेरि पनि मैले चाहिँ बाटोको चाहिँ केही पनि भिडियो बनाउन पाइनँ। आउँदाखेरि चाहिँ 6:15 जति, जे होस् 6 बजे हामी गाडीबाट उत्रेको थियौँ। अनि यता आजै थियो यता पनि बिहे, त्यही भएर सबैजना यहाँ पर्खेर बस्नु भएको रहेछ। अनि एकदमै भिड रहेछ घरमा चाहिँ। अनि आइपुग्यौँ हामी, आएर खानासाना खाँदा सबै राति भएको थियो। टिका लगाउने, सुरुमा त सिन्दुर लगाउने भित्र्याउने काम भयो बाहिर राखेर। अनि त्यो भित्र्याउँदा म उता कहाँ थिएँ फेरि घरमा, अनि भित्र्याउने काम भइसकेछ, मलाई थाहै भएन, किनभने म एकदमै बिजी भएँ घरमा आइपुगेपछि त। त्यही हो, घरको काम कता कता कसले कहाँ बोलाउनुहुन्छ, भिडियो बनाउने त सोच आउँदैन पनि, त्यही भयो मैले त्यो भिडियोहरू बनाउन पाइनँ। र सिन्दुर लगाउने टाइममा चाहिँ म त्यहीँ भएको भएर एउटा भाइलाई मैले भिडियो बनाउन लगाएँ, त्यहाँ हेल्प गर्नुपर्ने थियो सिन्दुर लगाउँदा चाहिँ। त्यो इभेन्टको चाहिँ मैले छोटो भिडियो बनाएको छु, त्यो भित्र्याउने खानाहरू खाएको, त्यो चाहिँ मैले बनाउनै भ्याइनँ घरमा त, त्यही त हो नि, बाहिर जाँदा यसो अलिअलि खिचिन्छ, घरमा आएपछि घरकै काम। अहिले चाहिँ फाइनल्ली सिन्दुर लगाउने कार्यक्रम सुरु भइसक्यो। हाम्रो कल्चरमा चाहिँ के हुन्छ भने यता हिन्दू कल्चरमा चाहिँ उता छोरीको घरतिर नै सिन्दुरहरू लगाउने हुन्छ, हाम्रो चाहिँ माइतीले देख्नु हुँदैन भन्ने हुन्छ। अनि त्यही भएर यता नै ल्याएर सिन्दुर लगाउँछौँ। अनि त्यति बेला दहीहरू खुवाउने सबै हाम्रो यहीँ हुन्छ। अनि त्यसकै लागि यहाँ चाहिँ तयारी हुँदैछ। अनि हेल्प गर्दै हुनुहुन्छ आखेहरूले चाहिँ कसरी लगाउने त्यो विधिको बारेमा।
ओके, हामी संखुवासभा होइन, मेरो साथी घरमा छु म चाहिँ होइन। अहिले के छ भन्दाखेरि यो हाम्रो केटोहरू छ, हाम्रो बुहारी हुनुहुन्छ, बुहारी अरू मेबी I think जे पनि भन्नु सक्नुहुन्छ, बुहारी भनेर भन्नु सक्नुहुन्छ। तर हामी के भन्छ दुईजना छौँ। हुन्छ। बेहुला केटो यता हेर्देऊ, यता हेर बेहुला केटो। बा। ओके, हाम्रो चाहिँ सिन्दुरको उयो भइरहेछ, थोरै ओकेजन टाइपको होइन। ओके, हुन्छ। ओके, हाम्रो के भन्छ बिहेको ओकेजन हुन्छ, यो जुन चाहिँ सिन्दुर लाउनु पर्ने हुन्छ त्यो फाल्टु कुरा हुँदैछ होइन। अब त्यसको बारेमा मलाई पनि थाहा छैन, अब आफ्नो रुल्स हुन्छ, रेगुलेसन हुन्छ त्यो। ओके, हुन्छ, ओके ओके।
हुन्छ, म भइहाल्छ। फाइनली मेरो दोस्रो बिहे भएको छ, मेरो हुनु बाँकी छ भने खोज्दैछु त म पनि। ल हुन्छ, हस्, अब हाम्रो यता कार्यक्रमतिर हेरौँ। फाइनली मेरो दोस्रो बिहे भएको छ, मेरो हुनु बाँकी छ भने खोज्दैछु त म पनि। ल हुन्छ, हस्, अब हाम्रो यता कार्यक्रमतिर हेरौँ।
2081 साल मङ्सिर 14 गते शुक्रबारका दिन
हुन्छ, हाम्रो दिदीहरूले यता सबै कुरा गर्नुहुँदैछ।
पदमबहादुर तामाङको कनिष्ठ पुत्र कान्छो छोरो कर्णबहादुर तामाङ र धर्मदेवी नगरपालिका वार्ड नम्बर 4 निवासी।
ए गर्ने।
4 हो, 4।
गर्ने।
4 निवासी
गर्ने।
बुवाको नाम सिन्दुर पोते भइसकेको हुँदा शुभ लगन ल्याऊ त।
ल्याऊ, ल्याऊ, ल्याऊ।
सबैले भन्नु है।
ल्याऊ, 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 ल्याऊ।
ल, शुभ लगन ल्याऊ। ल, शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो।
मेरो बाँकी छ, मेरो बाँकी छ।
ए, पोते लाएको छैन?
ल। ल, शुभ लगन पनि भयो। अब मेरो चाहिँ बाँकी छ, मेरो साथीले गर्दैछ होइन। हाम्रो चन्दा दिदी हुनुहुन्छ यहाँनिर।
ल, शुभ लगन भयो। 12,000 बैरीका टाउकोमा ठक्का ठक्का।
अब चाहिँ साँच्चै
ए, जुठो, जुठो पहिला। जुठो पहिला, जुठो।
हजुर, यो अगाडि भिडियो दिन्छु न, यो छ कि मलाई भन्नु न, म दिइहाल्छु ल। यसमा यो भर्खर गरेको। वाह! ओइ गर्न गर्न, ओइ सक्दैन सक्दैन सक्दैन, यसले सक्दैन सक्दैन सक्दैन, यसले सक्दैन। ओइ बेलु उचाल्नु बेल्ची। ओइ गर्ने, ओइ गर्ने, बेलु उचाल, बेलु उचाल। ओइ ओइ खोइ छोड छोड भन्छ। पावर पावर पावर, ले ले ले। ओइ नचल्ने ओइ, बेहुलीले नचल्ने, बुहारीलाई नचल्ने नचल्ने। उचाल्न सक्छौ कि त? उचाल्न सक्छौ कि त? उचाल्न सक्छौ कि त? सक्छ जस्तो लाग्ने हेर्नु नि त्यहाँ मान्छे हेर्नु त यहाँ। धेरै भने 21 होला सायद। हाम्रो बुहारी त तेरोमा एकदम धेरै फोकस छ, एकदम धेरै फोकस छ तेरोमा। कर्ण भाइ ल भन।
अहिले चाहिँ सिन्दुर लगन सिन्दुर भइसकेपछि यहाँ चाहिँ टिका लाउनलाई राखेका छौँ। र आज चाहिँ निकै राति भइसक्यो, कार्यक्रम हुँदैछ, मान्छेहरू नाच्ने नाच्दैछन्, टिका लगाइदिने टिका लगाइदिँदैछन्। यति बेला लगभग 8-9 बजे टाइम भइसकेको थियो। अनि आज चाहिँ एकदम रातिको बिहा जस्तै भयो हाम्रो। आज चाहिँ बाउभतेरको दिन हो र विशेष गरेर बेहुला बेहुलीले चाहिँ खानाहरू बाँडिदिनु पर्ने भन्ने हुन्छ। तर हिजो लास्टमा चाहिँ सुरुमा मामाहरूले लगाइदिनुहुन्छ र अन्तिममा चाहिँ मामाहरूले नै फेटा फुकाइदिनु पर्ने हुन्छ। त्यो हिजो जुन सेतो कपडा थियो त्यो बेहुलाले बाँधेको, त्यो फुकाउनको लागि फेरि आज बेहुला बेहुलीले नै ड्रेस लगाउनु पर्ने भयो। अनि अरू पनि टिका नलगाउन हिजो नभ्याएको मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले टिका लगाइदिने कुरो भएको भएर आज पनि बेहुला बेहुलीहरू चाहिँ ड्रेसमै छन्। अघि उठेर लगाएको हो यो ड्रेस चाहिँ। अनि यिनीहरूलाई चाहिँ आज खाना चाहिँ बाँडिदिनलाई लगाउनु पर्ने भएको भएर बेहुला बेहुली नै खाना बाँडिदिनलाई चाहिँ माथि आइरहेछन्। आज चाहिँ विशेष गरेर पाहुनाहरू अनि हिजो धन्दा गर्नेहरू अनि आफन्त दाजुभाइहरू, विशेष गरेर टाढा टाढाको त हुँदैन, त्यही पनि त्यही नजिकको गाउँको मान्छेहरूलाई चाहिँ आज बाउभतेर भनेर छोराको बिहेमा चाहिँ बाउभतेर पनि गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ हुनुहुन्छ। सबैजनालाई हामीले खाना बिहानै पकाएर आधा सरो भाँडा त मस्काइ पनि सक्यो। त्यति बेला त भिडियो नै बनाउन पाइएन, त्यही हो काम गरेको त भिडियो बनाउनलाई फुर्सद हुँदैन। अनि बिहाको बेलामा यसो क्लिकहरू थिच्दै गऱ्यो। अब दुई तिनवटा चाहिँ आज खाना पकाउने भाँडाहरू मात्रै ठुल्ठुलो पनि मस्काउन बाँकी छ। अरू चाहिँ हामीले ठुल्ठुलो भाँडाहरू अनि हिजो बेलुका राति खाएको भाँडाहरू मस्काउँदा मस्काउँदै आज चाहिँ हाम्रो लगभग 10:30 टाइम भएछ। हामी 6 बजे 7 बजीदेखि मस्काउन थाल्यौँ होला, त्यस्तो भयो टाइम चाहिँ।
के बाँड्दै हो बुहारीले? आज त अनुहारै बाँड्नै पर्ने रे होइन? खै यता देखाइदिउँ त अनुहार कस्तो देखिएको रहेछ। आज खै यहाँ दुईजना भाइहरूलाई विशेष गरेर देखाउनु पर्ने भएको भएर देखाउनु पर्यो भनेको मुख लुकाउन थालियो भयो। आया, यहाँ भाइले अचार बाँडिदिँदैछ। आज चाहिँ खाना खाने टाइम पनि 12 बजे चाहिँ भएछ। हो र, 11 मात्रै हो र? अघि नै 11:30 कति भइरहेको थियो। आज चाहिँ हिजो बेलुका हामीले रातिको चाहिँ भाँडा माझेको थिएनौँ, भाँडाहरू माझ्दा माझ्दै बिहानै छ होला भनेको राति के अरे अघि टाइम हेरेको 11 बजे भइ नै सकेछ। फुपूले पनि भदैको बिहा खाँदै हुनुहुन्छ यहाँ मजाले, मामले नि खाँदै हुनुहुन्छ। लाउरे दाइको आमा सबैजना खाँदै हुनुहुन्छ। भाउजू पनि के अरे देवार देउरानीको बिहेमा यहाँ रस बोकेर घुम्दै हुनुहुन्छ। अयो हाम्री प्रिया दिदी हिजो जन्ती जानुभएको थियो हामीसँग, आज यहाँ खाना खाँदै हुनुहुन्छ बाउ हतियारको, विशेष गरेर भाइ बुहारीले पस्किदिएको होइन। मिठो छ नि दिदी। भाउजू हुनुहुन्छ यहाँ हाम्रै खुदको आफ्नै मामालाको कान्छी छ्यामा, मम्मीको आफ्नै कान्छी बहिनी हुनुहुन्छ, यति राम्री नराम्री। छोराको बिहेमा अस्तिदेखि धन्दा गर्न खटेको खटे, अस्तिको दिनदेखि रोटी पोल्नेदेखि लिएर हिजो दिनभरि धन्दा गर्नेदेखि लिएर आजको अघि ठुल्ठुलो भाँडा मस्काउनेसम्म सबै भ्याइसक्नुभयो। अहिले चाहिँ छोराबुहारीले दिएको खानेकुरा खाँदै हुनुहुन्छ। यहाँ सबैजना हुनुहुन्छ, हाम्रो फुपूहरू हुनुहुन्छ। ल यो यता हुनुहुन्छ एउटा जम्बु टिम जो भाँडा माझ्न खाना पस्किन हरदम तत्पर तयार। यता हाम्रो छ्यामा हुनुहुन्छ। उहाँ छ्यामा पनि अस्तिको दिन बिहानदेखि हाम्रै आफ्नै आमाको साइली बहिनी यानि कि लिलाबुनको मम्मी अस्तिको दिनदेखि रोटी पोल्नेदेखि लिएर खटिनु भएको। हिजो आज अघि भाँडा मस्काउने यत्रो यत्रो तल ठुल्ठुलो भाँडा नि हामीले मस्काइसक्यौँ। यहाँ चाहिँ भाँडा मस्काउने थलो हो हाम्रो। भाँडा मस्काउने थलो एकदम राम्रो छ। अब यहाँ खसी र राँगोको मासु हो हाम्रो स्पेसल्ली, अनि ब्रोइलर त्यति थियो। अनि खसी र राँगो दुइटै बलियो। पानी चाहिँ तताएको ततै गर्नुपर्छ। अनि यो चाहिँ पानी तताउने सेन्टर हो। धारा चाहिँ एकदम स्पेसल धारा छ हाम्रो। यतिको धारा भएपछि चारजनाले त एकैचोटि भाँडा माझ्न सकिन्छ। यहाँ आइडिया देख्न सक्नुहुनेछ हामीसँग कति धेरै आइडिया छ। यहाँ हाम्रै घरको साइली फुपू हुनुहुन्छ, यहाँनिर कि बेहुलाको आफ्नै घरको साइली फुपू श्रीदेखि आउनु भएको छ, अचार बनाउँदै बस्दै हुनुहुन्छ। यहाँ हाम्रो आफ्नै घरकै माइली बडियामा हुनुहुन्छ धन्दा गर्नलाई। अस्ति झन् सुरुैदेखि गरेको गरे मदन भाइको मम्मी। अब यस्तै छ। हामीले अघि बिहान तिन चारवटा त ठुल्ठुलो भाँडाहरू मस्काइसक्यौँ, बाँकी रहेको अलिअलि भाँडाहरू छ। यहाँ अचार छ हाम्रो। यता हुनुहुन्छ हाम्रो भिनाजु, तराईदेखि आउनु भएको छ सालोको बिहेमा। यहाँ खाना खाने पालो पर्खेर बस्नु भएको छ। आखे मास्त्रै बसेर हेर्दै हुनुहुन्छ। आखे खाना खान आउनु न। यहाँ बडाउ पनि तराईदेखि आउनु भएको छ, हाम्रै घरकै जेठा बडाउ हुनुहुन्छ उहाँ चाहिँ।
भिडियो बनाउनु भएको नि।
अनि हिजो दिनभरि यहाँ धन्दा गर्ने खटिनेमा बडाउले भूमिका निभाइसक्नु भएको छ। अस्तिको दिन आउनुभएको बडाउ। हजुर, उहाँ हाम्रै हजुरबाको कान्छा भाइ यानि कि हाम्रो कान्छा हजुरबा यहाँ हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ।
यहाँ खाना पाकिसकेको छ। यहाँ यो देख्न सक्नुहुँदैछ राँगाको मासु। यहाँ तातो पानी यता पनि उमालिरहेको छौँ। आज हामीले यहाँ रस लगाएर राँगाको मासु यसरी पकाइराखेका छौँ। खसीको तला पाक्दैछ। यहाँ भाइहरू विशेष गरेर यो पकाउने भूमिका निभाउने यी होनहार भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो अन्तिम हो। अब यति हो भाँडा माझ्न पनि यो ठुल्ठुलो दुई तिनवटा अघि बिहानै हामीले माझिसक्यौँ, अरू त थालहरू मात्रै हो। अब सबैभन्दा टेन्सन चाहिँ भाँडाकुँडासम्मको कति भाँडाकुँडा हरायो अथवा के भयो भन्ने गन्ती गर्नुपर्ने छ आज चाहिँ सबै पखालेर। त्यस्तै छ त्यहाँ तल। यहाँ खगेन भाइ अन्तिम ज्या यसलाई त के भन्छ, छाँगो कि झाँगा, झाँगा मसला। यो अन्तिम होइन, अब यो छ सबैभन्दा गाह्रो एउटा। यो मस्काएपछि सकियो। जुठो पुठो यतातिर कति छन् कति।
बुहारी ल्याउनलाई हामीलाई धेरै गाह्रो भयो।
कुमार भाइ पनि आफै मस्काउँदैछ। मैले यहाँ विज्ञापन भर्खर गर्दैछु नि त भाइहरू, यस्तो जाँगरी कामदारीला भाइहरू बुहारीहरू जता भए पनि चाँडोभन्दा चाँडो भाइहरू सँग सम्पर्कमा आउनु होला, यति होनहार भाइहरू।
सम्पर्कमा बाहिर होला यो देखाइदिन्छ झन् खोज्दै
काकाले ल्याउँदै हुनुहुन्छ अझै।
तातो पानी छैन कि छ?
हामीले यति चाहिँ भाँडोहरू सबै थालबटुकाहरू अहिले पनि सबै त पुगेको छैन, आज चलाउनलाई अलिकति राखेर अरू चाहिँ यसरी घोप्ट्याएर सुकाएर राखेर यो चाहिँ समूह बनाएर यो किनेका छौँ। यो सामानहरू अब हामीले गनेर पुर्याइदिनु पर्ने हुन्छ। त्यसको लागि यसरी सबैलाई माझेर हामीले सुकाइसकेका छौँ थालबटुकाहरू। अरू पनि अब आज पाहुनाहरू सबै गइसकेपछि चाहिँ अरूलाई पनि हामी ल्याएर सबै गनेर अनि हामीले माथि लेखेर ल्याएको हुन्छौँ। अनि त्यही अनुसार फेरि बुझाउनलाई लानुपर्ने हुन्छ। त्यो लिस्ट हिजो नै ल्याउँदाखेरि नै हामीले लेखेर ल्याएको हुन्छौँ, कतिवटा ल्याएको छौँ भनेर। ठुलो सानो भाँडाहरू यसरी राखिराखेका छौँ मजाले मिलाएर कप सेटसहित, कपहरूसहित। मैले जुन डम्फु सेलाउनु पर्ने कुरा गरेको थिएँ, यो चाहिँ हिजो अस्ति बिहेको अघिल्लो दिन चाहिँ उठाउने भनेर हुन्छ। आज चाहिँ डम्फु सेलाउनेमा यसरी सबैजना बसेर सेलाउँदै हुनुहुन्छ। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ पुरै उनीहरूलाई चाहिँ सगुन राखेर पैसा दिएर अनि सबै गरेर सेलाउने यस्तो हुन्छ। अनि हिजो टिका लाउन नभ्याउनु भएकोहरूले टिका लगाइदिँदै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ हिजो अस्तिको दिनदेखि 2-3 दिनदेखि खटिनु हुने, धन्दापात गर्ने, खानेकुराहरू पकाउने, माझ्ने, भाँडाहरू माझ्ने उहाँहरू टिमलाई चाहिँ आज अन्तिममा चाहिँ सबैले बोलाएर यसरी रोटी अनि मासु रक्सी बिउ सब थोक राखेर सबै अब उनीहरूलाई चाहिँ कामहरू गरिदिएकोमा, राम्ररी गरिदिएकोमा धन्यवाद दिँदै यसरी चाहिँ उनीहरूलाई पनि गर्नुपर्दो रहेछ। यसरी के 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 दिने पनि हुँदो रहेछ। यो चाहिँ मैले पहिलोपल्ट देखेँ, राम्रो लाग्यो, यो पनि सरप्राइज मलाई। सबैजनालाई अब हातहरू डढ्यो भने पनि माफ गरिदिनु होला, हामीले पुरै माफी मागेर दिएको रहेछ यो चाहिँ।
के के खाने इच्छा छ तपाईँहरूको ठाउँमा नगरिकन खाइदिनु होला।
गऱ्यो भने त तिर्ने हो नि पालो, नगरे त अनि त्यतिकै त गरी पालो तिर्नु त। तिमीहरूको पालो थियो भने जाँदै
हात हातले अब केमा लु छ तिमीहरूले गर्नुपर्छ।
अहिले चाहिँ हामी
सबै चेप्टो भयो।
भोलि दुरान यहाँ बेहुली नानी र भाइलाई चाहिँ बुहारी भाइलाई के अरे उहाँ दुरान पठाउनको लागि हामी चाहिँ यहाँ रोटी पोल्दैछौँ। यसरी कार्टुनमा हालेर भोलि भाइलाई पहिलोपल्ट ससुराली पठाउँदैछौँ। तयार दुलही
एकदम तयार अवस्था। हावा जाडो छ, त्यही भएर स्वेटर लगाएको।
चुरा लायो,
चुरा लगाएको छु नि।
चुरा लायो, सिन्दुर लाएर एकदम नयाँ नवदुलही
चुरा पोते सिन्दुर टिका नबदुला।
नवदुलही।
हजुर
यहाँ कोसेली यहाँ रेडी छ।
हजुर, के कुन झोला यहाँ निकालिसकेको छु मैले।
गाडीले छोड्छ अहिले, अलि छिटो गरेको राम्रो।